अहिले यो सिलोजिनी आर्टिकुलाटा भएको छ।
आर्टिकुलेटा।
पहिला फोलिडोटा आर्टिकुलाटा थियो। भार ग्रिफिथाई हो यो। यसको फ्लावर सानो छ। अब यहाँ हेर न, यहाँ आइज, यो सेम छ पात र फ्लावर, इन्फ्लोरेसेन्स ठुलो छ।
अलिकति ठुलो
यो सिलोजिनी आर्टिकुलाटा, पहिला फोलिडोटा आर्टिकुलाटा थियो, यो सिलोजिनी आर्टिकुलाटा भयो होइन। डेन्ड्रोबियम मस्काटम।
मस्काटा, यो त कस्तो दामी पो हुन्छ त।
डेन्ड्रोबियम मस्काटम हो यो। सिलोजिनी फ्लोरिफिरा। खासमा यो उयो हो, सिलोजिनी फ्लाभिडा हो यो, फ्लोरिफिरा होइन, सिलोजिनी फ्लाभिडा, सिलोजिनी फ्लाभिडा।
मजाले फुल्दो रहेछ यो। ए, कलर दामी निस्क्यो अहिले नि।
यति उयो फोकस गर्नुको लागि यसको लेभलमा हात लानुपर्छ पहिला, यसरी फोकस गर्नुको लागि।
त्यो पनि भन्दैछु यहाँनिर।
इरिफ्लोरम हो नि यो।
डेन्ड्रोबियम इरिफ्लोरम कस्तो फुल्छ यो?
डेन्ड्रोबियम इरिफ्लोरम।
कस्तो दामी नि बोट, के राम्रो,
अक्टोबरमा फुल्छ, अक्टोबर नोभेम्बरमा।
के राम्रो बोट हौ। अब सबै रोप्नु पर्नेछ।
मैले रोपेको थिएँ नि यो भान्डा क्रिस्टाटा।
भान्डा क्रिस्टेटा। यहाँ त लगाइरहेको छ रानीलाले
लार्जली एभाइलेबल इन दार्जिलिङ हिमालयन रिजनमा, हिमालयन सब हिमालयन रिजनमा।
यसरी यहाँतिर लगाइरहेको छ यस्तो प्रकारले।
यो त सब लडेको रुखबाट टिपेकोहरू हो। डेन्ड्रोबियम एनसेप।
एनसेप कस्तो फुल्छ यो?
अँ, हामीले त्यो डेन्ड्रोबियमको बुक छ नि, त्यसको कभरमा फोटो छ।
ए त्यो हो।
प्रपर वाइट फुल्छ, स्नो वाइट। थुनिया अल्बा होइन, थुनिया ब्राक्टेटा। अल्बा त ऊ पर फुल्छ, त्यसको त यहाँ फुल्दैछ नि, उयो भएको।
छोटे। ए त्यो वाइट हो।
ए यसलाई चाहिँ यस्तो क्या हो, ड्रुपिङ कन्डिसनमा, that is hanging कन्डिसनमा झुन्ड्यायो भने राम्रो देख्छ माथि।
ए यो चाहिँ
एकान्तिपिपिएम स्ट्रेटम।
यो त फुलेछ नि त अहिले चाहिँ, अस्ति कोपिला थियो नि त नि। यस्तै हुँदो रहेछ फुल्दाखेरि पनि पुरा मजाले फक्रिँदैन रहेछ नि।
अलिक टाढोदेखि गर्न। त्यसको त्यति नै हो।
हजुर।